हेलो एभ्रिवान, सेवा सबैजनालाई स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। अनि होप एकदम हजुरहरू फिट एन्ड फाइन मस्त व्यस्त हुनुहुन्छ होला भन्ने आशाको साथ चाहिँ आजको मैले अर्को नयाँ भिडियो स्टार्ट गरिसकेको छु। अनि अहिले चाहिँ लगभग 1 बज्न लाग्यो होला, भिडियो चाहिँ म भर्खरै स्टार्ट गरिरहेको छु। अनि नुहाएँ ओरेँ, अब भोलिदेखि चाहिँ स्कुल लाग्छ। आज छुट्टी चाहिँ लास्ट, मङ्सिरे बिदाको छुट्टी चाहिँ लास्ट हो। सो भोलिदेखि स्कुल लाग्छ नि त, अनि सो त्यही भएर मैले चाहिँ फ्री हुँदा आजै नै एकदमै कपडाहरू धोएँ, नुहाएँ अनि कामहरू गर्दैछु। अनि बिहेको चकाचक छ, काम एकदम धेरै छ। सो त्यही भएर चाहिँ अनि खेतालाहरू पनि लगाएर आएको छौँ। यहाँ बाटोहरू बनाउनु पर्ने छ थोरै, अनि त्यसमा चाहिँ बाटो बनाउनको लागि चाहिँ खेताला लगाएको छौँ। खेतालाहरूले चाहिँ काम गर्दै हुनुहुन्छ। म चाहिँ अब यहाँ खाजा पकाउनु भनेर चाहिँ किचनमा बसिरहेको छु। अनि आज चाहिँ खाजा स्पेसल के छ भनेर चाहिँ तपाईँहरूले माथि थम्बनेल एन्ड टाइटल हेरेर त थाहा भइसक्यो होला। अनि त्यो चाहिँ म बनाउन लागिरहेको छु। राईहरूको एकदमै अथेन्टिक फुड चाम्रे भात अनि गुन्द्रुक को अचार साटेर म चाहिँ बनाउँदैछु। अब हेर्दै गर्नु साथीहरू। अनि साथीहरू मैले चाहिँ यहाँ आगो फुकेँ, अनि आगो फुकेर चाहिँ कराई पनि बसालिसकेको छु। यहाँ कराई तातिँदैछ। कराई तताएर चाहिँ म मजाले भैँसीको खारुवा घिउ लगाएर चाहिँ चाम्रे भात पकाउँछु। हेर्दै गर्नु साथीहरू, कतिजनाले त मनपर्छ खानुहुन्छ होला, कतिजनाले मन पर्दैन, कतिजनाले त खानु पनि भएको छैन होला। कमेन्ट गर्नु साथीहरू, कसले खानु भएको छ, मनपर्छ या पर्दैन। म चाहिँ अब पकाउन लाग्दैछु। अनि यदि मनपर्छ भने चाहिँ हजुरहरूले पनि खान सक्नुहुन्छ यसरी नै मजाले बनाएर। अनि कतिजनाले खानु भएको छैन भने चाहिँ एकदमै आजको मेरो भिडियो हेरेर चाहिँ एकचोटि ट्राई गरेर खानुलाई एकदमै मिठो हुन्छ। अनि हामीले चाहिँ यसरी पुरा त्यो एउटा भाँडामा चाहिँ भैँसीको घिउ खारेर राखेको हुन्छौँ। अनि यहाँ झिक्दै मजाले चलाउँछु। यस्तो दामी घिउ छ, कस्तो राम्रो छ, पुरा दाना दाना बसिरहेछ। अनि यहाँ घिउ हालेर चाहिँ चाम्रे भात पकाउँछु। अब जति घिउ लगायो त्यति धेरै मिठो हुन्छ, तर अब धेरै घिउ हाल्नु फेरि मेरो घिउ सकिन्छ होला हौ साथीहरू। ल मैले चाहिँ यति घिउ लगाएँ। ल मैले चाहिँ यहाँ घिउ पनि खारेँ अनि त्यो यति चामल चाहिँ लिएको छु। एकदम मजाको चामल छ, यो चाहिँ लोकल चामल हो, के भन्छ यसको, यो मसिनो चामल हो। अनि यसको चाहिँ मजाले राम्रो चाम्रे एकदम बन्छ। अनि मैले यति चाहिँ ठिको पारेको छु। अब म चाहिँ यो धारा लगेर मजाले दुई चारचोटि चौलाएर ल्याउँछु। ल मजाले मैले चाहिँ चामल पनि धोइवरी लिएको छु। अनि यहाँ मैले लिएको छु यति जिरा। यो जिरा चाहिँ यहाँ यो खारिसकेको छ घिउ पनि, अनि मजाले खारेको छ। यस घिउमा चाहिँ यो जिरा हालेर मजाले फुराइदिएपछि चाहिँ एकदमै चाम्रे भात मिठो हुन्छ। ल यो चाहिँ जिरा मजाले कालो भइन्जेल खार्ने हो, अनि चाहिँ पकाउने। जिरा कालो भएन भने चाहिँ त्यस्तो टेस्ट आउँदैन, फेरि डिफ्रेन्ट टाइपको टेस्ट आउँछ। त्यही भएर जिरा चाहिँ कालो नै पुरा बनाउनु दिनुपर्छ। जिरा पनि खारिसकेँ, अब राख्छु चामल। चामलमा फेरि यो बेसार मैले चाहिँ राखेँ, जति राम्रो कलर आउँछ त्यति मिठो जस्तो लाग्छ। के मजाले मैले चाहिँ एकदमै मजाले कलर आओस् भनेर बेसार राखिसकेँ।
अब मैले चाहिँ सिधै राखिदिएँ यहाँ पानी। ल मैले चाहिँ यो चामल कति पाक्छ भनेर त्यही अड्कलले चाहिँ पानी लगाएर राखिसकेँ। अब यसलाई चाहिँ पानी लगाइसकेपछि मजाले चलाउनु चाहिँ हुँदैन, यो आफै पाक्छ। यसलाई चाहिँ मजाले यसरी घ्याप्पा पारेर छोपिदिने हो। अनि अब पाकेपछि चाहिँ केही समयपछि फेरि चिनी हाल्नु। यदि हजुरहरूलाई चिनी मनपर्छ भने चाहिँ चिनी लाउन सक्नुहुन्छ। अहिले लगायो भने चाहिँ डढ्छ नि त, अनि भरे पाक्न लागेपछि चाहिँ चिनी लगाउँदा हुन्छ। अहिले चाहिँ यसरी मजाले छोपेर राखिदिने हो, चलाउनु हुँदैन। चलायो भने एकदमै त्यो के भन्छ राम्रो फुरुरु बन्दैन, त्यही भएर चाहिँ नचलाइकन छोपिदिने, मजाले यो पाक्छ। पाकिसके पछाडि चाहिँ चिनी एड गर्न सकिन्छ। यति मजाले गुन्द्रुक लिएर राखिसकेको छु। अब यसलाई चाहिँ म एउटा ठुलो भाँडामा चाहिँ भिजाएर अनि मजाले धोएर चाहिँ अचारको लागि रेडी गर्छु। ल मैले चाहिँ यहाँ मजाले धोएर पनि पानीमा चाहिँ ठुलो भाँडामा लिएर भिजाइसकेको छु। अब यो चाहिँ मजाले म आधी घन्टा जति भिजाउन छोडिदिन्छु। भिजाएपछि चाहिँ एकदमै नरम हुन्छ। अनि त्यस पछाडि चाहिँ एकदमै मिठो म अचार पिरो पिरो बनाउँछु। हेर्ने साथीहरू, ल मेरो चाहिँ चाम्रे भात 10 मिनट पछाडि होला मैले हेर्दाखेरि चाहिँ यो मजाले चाहिँ एकपट्टि चाहिँ यो जिराको दाना चाहिँ मजाले बसेछ। म चाहिँ यसलाई जम्मैतिर एकदमै मजाले छरिदिन्छु। अब यतिको भइसके पछाडि चाहिँ म चिनी राख्छु, एकदमै कति खाने त्यही स्वाद अनुसार राखिदिन्छु। मलाई चाहिँ एकदमै गुलियो मनपर्छ। सो मलाई भन्दा पनि हाम्रो फ्यामिलीमा चाहिँ सबैलाई गुलियो नै मनपर्छ, त्यही भएर म चाहिँ चिनी चाहिँ एकदमै धेरै नै लगाउँछु। बिरालो यहाँ छेउमा छ, कराएर हैरान। ल अब यतिको भए चाहिँ चिनी चाहिँ मजाले म चलाएर मोलिदिन्छु। ल मैले चाहिँ यहाँ मजाले जिराहरू पनि अनि त्यस पछाडि चिनी पनि मजाले घोलेर चाहिँ सबैतिर मोलिसकेको छु। अनि फेरि बाहिरबाट चाहिँ यो अघिकै नुहाउने घिउ खारेको चाहिँ खारुवा घिउ चाहिँ यो माथि टक्क राखिदिनुपर्छ। अनि आफै बिलेर चाहिँ भरे एकदमै टेस्ट मिठो आउँछ। जति घिउ एड गर्यो त्यति नै मिठो हुन्छ है स्वाद। यसरी माथिबाट घिउ चाहिँ मजाले राखिदिने हो। यो मजाले बिल्छ अनि सट्टसँग सबैतिर एड हुन्छ अनि मिठो हुन्छ। फेरि पनि मैले चाहिँ यसरी नै छोपेर चाहिँ राखिदिएँ। अब चाहिँ म आगो लाउँदिनँ, आगो थोरै ओझाएर चाहिँ छोडिदिन्छु, मजाले भर्सिन्छ। मैले चाहिँ गुन्द्रुक पनि लगभग आधी घन्टा जति भिजाएँ, मजाले भिजेको छ। अनि मैले यहाँ सानो मसिनो टुक्रा गरेर चाहिँ प्याज काटिसकेको छु। म चाहिँ गुन्द्रुकमा लगाउँछु। अनि त्यस पछाडि छ यहाँ अकबरे खोर्सानी अनि हरियो धनियाँको पत्ता, यो पनि म चाहिँ मजाले यही गुन्द्रुकमा एड गरिदिन्छु। यो चाहिँ मजाले त्यस पछाडि राख्छु म स्वाद अनुसार नुन अनि माथिबाट थोरै तेल लगाएर चाहिँ मजाले यसलाई चाहिँ मोलिदिने हो। च्यातैले मजाले माडी माडी मोलिदिने, एकदमै मिठो हुन्छ। ल फाइनली मैले चाहिँ गुन्द्रुकको अचार पनि मजाले मोलिसकेँ। एकदम अमिलो पिरो टक्क अचार चाहिँ रेडी भइसक्यो।
ल मैले चाहिँ मजाले यहाँ गुन्द्रुक को अचार अनि चाम्रे भात, त्यस पछाडि चिसोमा कोक लिएर चाहिँ मजाले राखिसकेको छु। अब चाहिँ यहाँ दाजुलाई खाजा दिँदैछु।
खानु न। ओ मन पऱ्यो कि परेन?
मन पर्यो।